भगवान् श्रीकृष्णको रूपमा भगवान् श्रीकृष्णले के भन्नुभएको छ भन्नुहुन्छ भने नाग नगिनीहरूमा शेषनाग मै हुँ भनेर भन्नुभएको छ।
हजुर हजुर,
वृक्षहरूमा बर पिपल मै हुँ भन्नुभएको छ।
400 रुपियाँ भुइँमा झरिरहेको रहेछ।
400 रुपियाँ।
यहाँ बाटोमा यो चाहिँ कसको हो, उहाँसँग सम्पर्क राख्नु पर्यो, नभए चाहिँ उहाँ प्रजदाको दोकानमा गएर
प्रजयसँग दोकानमा प्रजनलाई ह्यान्डओभर
ए उहाँ साथी छ।
सम्पर्क राख्नु पर्यो।
गरिदिएको छु मैले 400 रुपियाँ।
लु 400 रुपियाँ चाहिँ यहाँ प्रजदालाई ह्यान्डओभर गर्नुहुँदैछ।
आना भन्छ केटाकै हो।
अहिलेलाई चाहिँ रुखहरू छाटकाट गरिसकेपछि भोक पनि लाग्यो होइन, काम सकेर चाहिँ अब यो क्यामुना खाएर चाहिँ हामी हिँड्ने।
क्यामुना।
क्यामुना यहाँ खै देखाउनु त, आमामामा अङ्गुर जस्तो है, पहिला सानो सानोमा जोड खाएँ।
आहा, पाकेको रहेछ त साथी है, रातै भएको रहेछ त।
प्रज्दा हल्का देखाइदिनु त क्यामुना।
खै देखाएर हातमा।
ए अब त भोक पनि लाग्यो, भोक पनि लाग्यो होइन, अब खानापिनाको टुङ्गो छैन, त्यो भएर यो अब क्यामुना यहाँ हेर्नु नि, क्यामुना खुवाइ हेरिहाल्नु नि,
सानोमा बहुत खाइन्थ्यो होइन, अहिले त अब आम्बो त भेना मलाई पनि त एक मुठी।
दार्जिलिङ क्यामुना।
दार्जिलिङ क्यामुना हो यो चाहिँ, खुवाइ हेरिहाल्नु।
दार्जिलिङ के बयर हौ, बयर बयर दार्जिलिङ कोटा बयर लोकल बयर।
आँप एप्पल खाएको भन्दा मिठो गरेर खाँदैछ, खुवाइ हेरिहाल्नु। भोक चाहिँ लागेको थिएछ, भोक चाहिँ लागेको थिएछ। अघि खाना खाने बोलाउँदा पनि क्यान्सल गर्नुभयो घरमा हो। अब क्यामुनै उहाँको पनि खाजाको त टुङ्गो छैन रहेछ कि हो घरमा, निकै पो नि खोज्दैछ त। ल जाउँ बाटो लगाउँ। यहाँ हाम्रो गाउँमा चाहिँ यो पिपलको रुखको हाँगाले अलिकति यो बिजुलीको तारलाई डिस्टर्ब गरेकोले चाहिँ अहिले यो पिपलको हाँगा अलिकति झार्ने काम हुँदैछ हाम्रो सन्नी भेनाको यस बाउलीबाट। तर यो चाहिँ अब एउटा उहिलेदेखि चलिआएको उयो छ होइन, यो पिपलको रुखहरू होस् या बर होस्, पूजाआजा गर्दै आएको चाहिँ अब एउटा पूजाआजा गरेर देवी देवतालाई सम्झाएर मात्रै गर्नुपर्छ भन्ने छ होइन। यहाँ उहाँ बाजेले, हाम्रो सुब्बा बाजेले यहाँ एकदम पूजाआजा गरेर है बल बिन्ती मागेर गरिसकेपछि चाहिँ यो हाँगा झार्ने काम भयो। हुन्छ सर। बाजे सम्झाउनु पर्छ नि त है बर पिपल काट्नु अगाडि त कस्तो प्रकारले सम्झाउनु पर्छ बाजे, के भनेर चाहिँ जस्तो यो बर पिपल काट्दा चाहिँ?
सम्झाउनु पर्छ नि। अब उनीहरू देवी स्थानको हो उनीहरू, बर पिपल भनेको पहिलादेखि अब भगवान्को पालादेखिको मान्नुपर्छ नि त हामीले।
हजुर भनेपछि अब चाहिँ यसरी सम्झाएर बुझाएर हाँगाहरू झार्दा चाहिँ केही हुँदैन है बाजे, बल बिन्ती मागिदिनु भयो।
के पनि हुँदैन।
उहाँ बाजेबाट नै देवी देवतालाई है उहाँ पूजा गरिरहने मान्छे, उहाँबाट नै अब बल बिन्ती मागेपछि चाहिँ आज यो हाँगाहरू झारेर यो बिजुलीको तारहरू छोइरहेको थियो है, हाँगा झार्ने काम भयो। यो त यो अब कतिवटा कुरो त यो अब नकाट्नु भन्छ नि त खास त होइन, अब पहिलादेखि सुन्दै आएको, अघि भन्नुहुँदै थियो नि त्यही सन्दर्भमा चाहिँ अब बाध्यता आयो भने चाहिँ होइन।
हजुर हजुर। अब यो हेर्नुहोस्, भगवान् श्रीकृष्णको रूपमा भगवान् श्रीकृष्णले के भन्नुभएको छ भन्नुहुन्छ भने नाग नगिनीहरूमा शेषनाग मै हुँ भनेर भन्नुभएको छ।
हजुर हजुर
वृक्षहरूमा बर पिपल मै हुँ भन्नुभएको छ। र त्यसले गर्दा अब हामीलाई यहाँ बाध्यता परेपछि हामीले काट्नै पर्यो। यो बत्ती लाइन सबैको बन्द भयो र उहाँ पिपललाई अथवा बरलाई पनि माफ मागेर आज सबै माफ मागेर चाहिँ यो हाँगा बत्तीको लाइनको लागि चाहिँ काटिँदैछ।
हजुर
यसमा चाहिँ अब हामीले कसैले पनि भगवान् देवी देवताले पनि रिसरास नगरोस् भन्ने पक्ष चाहिँ मेरो छ।
हजुर हुन्छ, धन्यवाद।
धन्यवाद।
बिगार्छ यो दुइटाले।
यता पनि आउँदैछ नि।
हौ त्यो, हौ त्यो। त्यसले त तल्लो तार बिगार्दैन नि त।
एकजनाको छ यी रमिता हेर्ने यता छ, थुप्रै छ यहाँ, एकजना त अघि इन्जोय पनि भइरहेको छ हो यहाँ हो, सबैजना पुरा नभए पारा भइगयो नि है, सोम भन्ने है। यहाँ है उहाँहरू पनि हुनुहुन्छ यी दुईजना, हाम्रो युवा शक्तिको यहाँ प्रेसिडेन्ट हो उहाँ फेरि, यी उहाँ पनि आइपुग्नु भएको छ यहाँ। यी उता अब उयसबाटै पकाएको छौँ हामीले, सेन्टर फोर्समा मगाएको छौँ यहाँ पिपलको रुख चाहिँ होइन। सानोतिनो त्यो मौवाहरू धुप्पी सुप्पी भए त हामी हुने, पिपल बरमा चाहिँ अब अलिक सेन्ट्रल फोर्सै मगाउनु पर्ने स्थिति आएकोले उहाँ पनि हुनुहुन्छ यहाँ हामीसँगै। ल अब प्राय प्राय सक्यो होइन बिग्दा, बल बिन्ती मागेर बिस्तारै बिस्तारै। ल त्यो दुई तिनवटा हाँगा त रहेछ ल है, प्रायः सक्यो है आजलाई चाहिँ यो हाँगाहरू झारिसक्यो। ल यहाँ उहाँ इलेक्ट्रिक डिपार्टमेन्टको दा पनि आउनु भएको छ, माथिबाट एकदम बत्ती सत्ती काटेर हो।
एकदम। अब सक्यो है मिलन दा, क्लियर भयो है। यति गऱ्यो भने चाहिँ अब बर्खामा दुःख हुँदैन नि त है, तपाईँहरूलाई पनि दुःख भएन, हामी बत्ती बाल्नेलाई पनि दुःख भएन है।
अब गएर लाइन चार्ज गर्ने अरे।
अब चालु गरिदिनुहुन्छ? हुन्छ। लु, अहिले चाहिँ सङ्घाल्ने काम हुँदैछ है। अब यो प्रायः सकिसक्यो काट्ने काम चाहिँ, इस हाँगाहरू मात्रै हो सिलाइ चाहिँ, अहिले सङ्घाल्ने काम मात्रै हो, सङ्घाल्ने।
गर्ने।
मामा।
यो पनि काट्ने त्यसो भए काटेको बेलामा।
त्यो तलको पनि काट्दैन घुमेर।
उहाँले फेरि के काट्ने भन्छ, फेरि अझै जोस चलेको, भोक लागेको छैन।
भोक लागेर यहाँ बिहानदेखि बसेको यहाँ।
अनि उहाँलाई के फेरि यो आइबाउलाई फेरि के जोस चले चले यहाँ। ल त आजलाई यति नै, ल आज होस्, आजलाई यति नै गले पनि।
आजलाई यति नै। गले गले।
ओ प्रजदाहरू झन् बिहानदेखिको माथि बिचरा गइदिएको हो, लु गले गले आजलाई।
भर्खर आएर भिडियो गरेर के छैन।
अहिलेलाई चाहिँ रुखहरू छाटकाट गरिसकेपछि भोक पनि लाग्यो होइन, काम सकेर चाहिँ अब यो क्यामुना खाएर चाहिँ हामी हिँड्ने।
क्यामुना।
क्यामुना यहाँ खै देखाउनु त, आमामामा अङ्गुर जस्तो है, पहिला सानो सानोमा जोड खाएँ।
आहा, पाकेको रहेछ त साथी है, रातै भएको रहेछ त।
प्रज्दा हल्का देखाइदिनु त क्यामुना।
खै देखाएर न हातमा।
ए अब त भोक पनि लाग्यो, भोक पनि लाग्यो होइन, अब खानापिनाको टुङ्गो छैन, त्यो
सानोमा बहुत खाइन्थ्यो होइन, अहिले त अब।
आम्बो,
भएर यो अब क्यामुना यहाँ हेर्नु नि,
त भेना मलाई पनि दिनु त एक मुठी।
क्यामुना खाएर चाहिँ अब हामी चाहिँ आफ्नो बाटो लागेको हो। हैट सानोमा साह्रै खाइन्थ्यो हो क्यामुना।
मुनि मुनि।
जुलुम फलेको छैन है, देखाउनु कम्पनी क्यामुना।
तिमी
आम्मा
झुङ्गा टिप्न जाऊ, उमा चाहिँ हो त्यहाँ पाकेको छ।
खुवाइ हेरिहाल्नु नि, दार्जिलिङ क्यामुना हो यो चाहिँ, खुवाइ हेरिहाल्नु।
दार्जिलिङ क्यामुना।
बयर हौ, बयर बयर।
दार्जिलिङ भोटा बयर।
आँप एप्पल खाएको भन्दा मिठो गरेर खाँदैछ है, खुवाइ हेरिहाल्नु।
लोकल बयर।
भोक चाहिँ लागेको थिएछ, भोक चाहिँ लागेको थिएछ। तपाईँले अब अघि खाना खानु बोलाउँदा पनि क्यान्सल गर्नुभयो घरमा हो। अब क्यामुनै उहाँको पनि खाजाको त टुङ्गो छैन रहेछ कि हो घरमा, निकै पो नि खोज्दैछ त। ल जाउँ बाटो लागौँ, सक्यो है ल आजलाई चाहिँ।
अब उयो काट्नु।
भन्छ के गर्यो 400 चाहिँ
400 रुपियाँ भुइँमा झरिरहेको रहेछ।
400 रुपियाँ।
यहाँ बाटोमा। यो चाहिँ कसको हो, उहाँसँग सम्पर्क राख्नु पर्यो, नभए चाहिँ उहाँ प्रजदाको दोकानमा गएर
प्रजयसँग दोकानमा प्रजनलाई ह्यान्डओभर
प्रजयको उहाँकोमा साथी छ।
सम्पर्क राख्नु पर्यो।
गरिदिएको छु मैले 400 रुपियाँ।
लु 400 रुपियाँ चाहिँ यहाँ प्रजदालाई ह्यान्डओभर गर्नुहुँदैछ।
आएन भन्छ केटाकै हो। हुँदैन यो आएन भने।
जसको पनि हो, जसको अब प्रमाण त के ल्याउनु पर्यो 400 उसको हो भनेर चाहिँ। अन्त प्रमाण त के केही न केही जसले पनि क्लेम गर्नु सक्छ नि त अन्त।
नम्बर नोट गर्नु पर्यो।
हँ, प्रमाण त के लिएर आउनु पर्यो?
मेरो घर के हो, 500मा 100 मात्रै छ त।
अब होइन नि, प्रमाण त के ल्याउनु पर्यो यो 400 मेरो हो भनेर चाहिँ अब। हँ, सर्टिफिकेट त रेला होइन यो, तर साँच्ची नै हो है।
सर्टिफिकेट ल्याउनु त।
साँच्ची नै हो 400 रुपियाँ है।